Everyone, welcome back to my channel and video. It's me Binod. चस्मै खोलेर बोल्नु पर्यो, खासै सुहाएन जस्तो। I hope सबजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि ठिक छु। अनि अहिले छु म यो बाटो, यो नयाँ बाटो अब कहाँनिर हो भनेर चाहिँ सोध्नु भयो होला। अब कतिपयलाई थाहा छैन यो बाटो। म पनि फर्स्ट टाइम आएको हो, फर्स्ट टाइम भन्दा पनि मेरो थर्ड टाइम हो। अनि भ्लगमा चाहिँ फर्स्ट टाइम देखाएको भनौँ न। अनि म सँगसँगै हुनुहुन्छ यता हाम्रो one and only rider Sujan Vishwakarma. सबैले गएर च्यानल सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब हान्नु पऱ्यो है सबले।
अनि सब्सक्राइब नगर्नेले सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गरिसकेकोले चाहिँ अनसब्सक्राइब हानिदिनु होला। उहाँ एकदमै अलिकति भान्जालाई पछाडि छोडेर अगाडि बढ्दै हुनुहुन्छ।
त्यस्तो है।
कस्तो दामी देखेको मामा यार, लास्ट ह्यान्डसम देखायो तपाईँलाई यार है, कसम
ल बाई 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 बाई। हो हो ल फोटो खिचिदिउँ नि त एउटा।
जस्टिन बिबर जस्तो देखेँ।
हो फोटो खिचिदिउँ नि त।
2017मा म पनि त्यति बेला हल्का हल्का यसो तन्द्री तन्द्री जस्तै फिल भएको हुन्थ्यो त्यो टाइममा 2017-16मा होइन।
अँ अँ
अनि त्यो टाइममा चाहिँ मामाको फेसबुक आइडी फ्यान अफ जेबी थियो कि, त्यस्तो एडी के त्यो
जेबी जेबी फ्यान लास्ट
हुन्छ नि त ड्रेसअपहरू सब जस्टिन बिबरको जस्तो जुत्ता अनि pant T shirt हर्ल्याङ हर्ल्याङ लाउने, अनि प्यान्ट चाकभन्दा अलिकति बिचरा है गोवा।
T shirt कटुहरू। 17मा कन्सर्ट नै हेर्न गएको नि म। 4000 टिकट तिरेर मुम्बईमा थिएँ नि त, 17मा आएको थिएँ नि त। त्यो बेला गोवामा थिएँ नि त म। गोवाबाट गएको 2 दिन ट्रेनमा एक्लै कि कोही छैन कि।
पैसा सैसा कसरी लुकाएर जानुभयो
पैसा यस्तोमा पैसा मोजामा होइन, पुरा मोजामा 2000 रुपियाँ चाहिँ त्यो चेन्ज गरेर कि मसँग टोटल 4000 थियो, मोजामा 2000 चेन्ज, अनि अर्को यतापट्टि 2000 चेन्ज, छुट्टै छुट्टै गरेर राखेको कि यदि केही गरिहाल्यो भने चाहिँ।
दिमाग ट्रेनमा त लुटिदिन्छ नि त, त्यो माथि नेपाली भनेपछि त खेदो लिन्छ, त्यही भएर।
अनि
अनि ल हामी चाहिँ अहिले जाँदैछौँ सुडे त्यो ग्राभल लिनलाई। अनि मामासँग यसो साथी पनि आएको, अनि हात बसाउन पनि अब के भन्नु तपाईँहरूलाई। अनि यहाँ सुडे यहाँ पुल्ली अगाडि पुलनिर गएर चाहिँ हामीले खानासाना खान्छौँ। खानासाना भनेर पनि राखेको छौँ, दुईवटा टिप्पर होइन, चारवटाले भात खाने यहाँ चारवटामा ए तिनवटा चाहिँ गइसक्यो।
अगाडि चारवटा टोटल चारवटा। ए बाबा र मामाले त ल्याउनु भयो होला, हामी तिनजना
अनि हामी चाहिँ जाँदैछौँ।
हामी चाहिँ जान्छ
ल परान
ल ल हामी चाहिँ जाँदैछौँ है त। ओइ कस्तो लाग्यो। छोरीले राइड हान्दैछिन्, छोरीले राइड हान्दैछिन् परानले। अब कस्तो हुन्छ नेक्स्ट
टेक्नोलोजी पनि देखाइदिउँ न अब है। अब
टेक्नोलोजी ल है देख है, चाबी अन टेक्नोलोजी मामाको high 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 गयो हाई गयो। यस्तो अलिक बिस्तारै भयो ठिक छ। चार हालिदियो सरल र गियर पनि हाल्न सानोले जानिसकिन् के। अब त ड्राइभरै हो म अब छुट्टी लियो भने तिनवटा ड्राइभर राख्नु पऱ्यो यार।
अहिले त्यही सोचिरहेको कि मैले टक्क चाइनिजसँग डाइरेक्ट कन्ट्याक्ट गर्ने।
यसो डाइरेक्ट मिटिङ बसौँ न त भोलितिर गएर है। पात पनि हालिदिन्छ छोरीले अब। यसको चाहिँ यस्तो छ कि यो स्प्रिङ अलि लच्का छ नि त, अलि उतापट्टिको चाहिँ हाइवेमा नि यत्तिकै हो कि, तर कम्फर्ट त हाइवेमा चाहिँ कम्फर्टै हुन्छ। अब कच्ची बाटोमा चाहिँ अलि उफ्रेको जस्तो त हुँदैन, तर अलि लच्काउँछ नि त। त्यही माथि म त सानो मान्छे, म भएको भए त अब
तपाईँलाई खासै हल्लाउँदैन हो,
यस्तो हुन्छ।
मलाई चाहिँ हेर्नु न।
यस्तो हुन्छ। ल यस्तो छ बाटो चाहिँ, हामी चाहिँ अगाडि गएर खाना खान्छौँ। ल खाना खाने टाइममा गएर भेटौँ है।
ल भेटौँ
ल ल सानोले राइड हान्छिन् अब एकछिन। ल यस्तो छ।
चारमा
फाइभमै तान्छ नि। ल गियर डाउन गरेर अब यही बाटोमा सिक्ने हो हिँड्दा हिँड्दा यस्तो साँघुरो बाटोमा।
के डाउन गर्न पनि सिक्न छ कि
अब मैले चाहिँ उसको ट्रायल लिँदैछु कि कतिपय गाडी अब यो साँघुरो बाटोहरूमा नि यहाँ गाडी धेरै आउँदैन नि त, अनि ल यतिको लिकमा चाहिँ हाल्न सक्नु पर्यो, लिकमा चाहिँ कतिको उ गर्छ भनेर चाहिँ मैले चाहिँ ट्रायल लिँदैछु। अब लिएर हिँड्दैछ उसले। अहिले चाहिँ जे होस् भनिरहनु पर्दैन यता काट उता काट भनेर, आनन्द साइडमा।
त्यो भनिरहनु पऱ्यो भने त त्यो अति नै भइहाल्यो यार।
अनि अहिले चाहिँ आनन्द म चाहिँ साइडमा।
म इलाम गएर आएँ नि त,
इलाममा नि सरले चलाउनु भएछ होइन।
चलाएको थिएँ कि मैले इलाममा। विशालले दिएको थियो भनौँ न, विश्वास गरेर यसले टिप्पर चलाउँछ भनेर चाहिँ दिएको थियो कि त्यसले मलाई, अनि चलाएको थिएँ कि मैले।
टिप्पर चलाउँछ मात्रै होइन, उडाउँछ पनि अब बिस्तारै।
उडाउनु त हुन्न,
जस्ट ल हामी उतै गएर भेट्नुपर्छ है त।
हामी चाहिँ आइसक्यौँ अहिले सुडेमा, अनि खानासाना खान लाग्यो, गाडी यता साइड लगाएर। अनि मामाले चाहिँ खाँदै हुनुहुन्छ, वहीँ घरैबाट ल्याउनु भएको छ मामाले चाहिँ। है के तरकारी ल्याउनु भयो?
रातो भाले टाउको,
टाउको टोक्नु भयो?
मामा त फेरि प्योर हो नि, प्योर
मामाले टाउको टोकिरहनु भयो,
रातो भाले,
लोकल मात्रै अरू खानुहुन्न है मामा।
टक्क अन्डा सन्डा हानिरहनु भएको छ।
रातो भाले।
राइडर परविन यो राइडर परविन ग्याङ ग्याङ, राइडर परविन ग्याङ ग्याङ।
अनि खोइ ए आउनु खानु खाना अब खाने। ल अब यहाँ त भात त राम्रो खालको डढेछ भात त।
धेरै पछिको भेट हो नि त। हो रिसाएरै डराउनु भएको जस्तो,
पछि भेट भयो के भयो यस्तो
होइन भर भर
रिसाएरै होइन, कति आउँछ यिनीहरू बाटो भन्नुभएको।
पानी चाहिँ हाल्नुपर्छ है, अब धुलो चाहिँ राम्रै उठ्छ। के अरे अब खानासाना खानुपर्ने हुन्छ, अनि यहाँ खाना बसाल्दै हुनुहुन्छ।
ओ के हो सुरुवात किन हो यति चाँडै?
खै त
ओ अब 15 नम्बर बाँकी
या मलाई
ए 15 नम्बर दाइ बाँकी हुनुहुन्छ।
15 नम्बर आएन आउँदैन।
15 आउँदैछ
ल खानु,
हामीलाई त खाना पनि छैन रे गुरु, के गर्ने हो अब?
हो र?
चाउचाउ अन्डा, चाउचाउ अन्डा खाएर जाऊँ अब, के गर्ने
खानु छैन अरे,
किन हो
चाउचाउ अन्डै भन्नुभयो, भात डढ्यो अरे।
के गर्ने हो, डढेरै अब के गर्ने त,
खत्तम भयो नि त।
चाउचाउ अन्डा नखाने भनिसक्यो त, चाँडा
अब के गर्ने,
चाउचाउ अन्डा त
चाँडा भनिसक्यो त हामीले है।
के खान्छ कि चिया र पप बिस्कुट खाएर जाने
चिया र बिस्कुट होइन ऊ,
ल ल ल हुन्छ ल, जे आए पनि अब के गर्ने, यस्तै त जिन्दगी।
कि म यो दालमोट खाएर जाऊँ कि?
हुन्छ त्यो दालबोट चाख्ने
रोज छ्याङ खानुपर्छ क्या हो?
ए हुन्न बिचरा अन ड्युटीमा कहाँ खानुहुन्न।
अन ड्युटी खाइन्, त्यो मजाक मात्रै कहाँ छ्याङ खाने,
मजाक मात्र हो नि त त्यो त, भनेको मात्र।
त्यो त थाहा नि त मलाई नि।
खाइन्न हामी फेरि यस्तै होइन, हाम्रो मजाक त चलिरहन्छ। फेरि यहाँ नदेखाउन भने उल्टो भयो त, फेरि नदेखाउन यार, यस्तो मान्छे नदेखाउ कि यता फेरि सबै फ्यान भयो भने फेरि।
हात धुने ठाउँ कता छ? हात धुने ठाउँ कता छ?
आशा दुनियाँ उता जाऊँ भयो, आशा धुम भोक
भात छैन साँच्ची नि हो।
के तरकारी बनाउनु भयो? होइन यसो सोध्न त पाइयो नि नदेखाइकन। म यहाँ पहिला नि आएको थिएँ क्या एकचोटि, अनि हिजो सेकेन्ड टाइम भइहाल्यो, यो चाहिँ थर्ड टाइम। जो रमाइलो भएछ ठाउँ चाहिँ, हात धुने ठाउँ यस्तो चोखो टक्क।
15 लास्टै ढिलो गर्छ यार, जहाँ गयो नि
पुरेको पुरै गर्छु यार, हैरानै हुन्छ 15 ढिलो गरेर यार। जहाँ पनि कुर्नु पर्यो,
अनि 15 नम्बर दाइको नाम त लोसे भने के हो?
लोसे एकदम होइन गुरु आनन्दे के नामै आनन्दे।
लोसे दाइ आनन्द के, कुनै हतार छैन कि दाइलाई चाहिँ।
जहाँ नि म कुरेको कुरे हैरान हुन्छ। बाटोमा अघि त्यत्रो बेर म बसेर आएँ, भेट्दै भेट्दै।
ल धौ तिमी अनि मजाले धो है, किटाणु सबै फाल्नुपर्छ। कसरी धुने ल हेर हेर हेरौँ है। हो
यस्तो
ए
स्कुलमा सिकाउँथ्यो क्या हामीलाई, टोइलेट गएपछि चाहिँ यसरी हात धुनु पऱ्यो, अनि यसरी यसरी रे यसरी रे यसरी रे अनि यसरी रे यसरी रे टक्क।
पुरा है त्यो सबै सानो सानोमा के नङ सङको सब।
हामीले त यसमै थापिदिउँ न त, यस्तै फोहोर गरिदिउँ नि त।
हाम्रो अर्को राइडर के रे गुरुको नाम? राइडर 15, राइडर T15 हो क्या आज।
15
जम्मा चाँडा मात्र आयो यहाँ
आज चारवटा मात्रै उता अर्को गाडी के त?
चाँडो हामी त यतै हो नि त, बास किन हो? यतै हो रे गाडी राख्ने, यतै हो रे एउटा गाडी लिएर हामी त बासै यता हुनु पर्यो।
एउटा गाडी लिएर जाने हो नि त,
हो र?
अँ बिचकै हुनु पर्यो नि।
के भयो त नि, उतापट्टि आउँदै हुनुहुन्छ। ल आउनुहोस् सर, म मुख धुन्छु।
खाना खानु पऱ्यो उहाँले खान्छ नि, कहिले नै खाएन होला है, साइड लाउनु भयो। ल
गाडी है लिएर आएछ,
हस् सर।
हो र कता यता? ए
चिप्लो छ है त्यहाँ, झन्डै लडेन अघि भन्छ।
ठ्याक्कै भनिदिनु भयो यार, धन्न नत्र पछि नि।
ऊ धेरै पछाडि
छिर्छ छिर्छ छिर्छ, यत्रो ठाउँ छ, छिरिहाल्छ नि।
छिर्छ हुन्छ।
ल अब खाना खाऊँ। एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा खाना चाहिँ भयो भने। अनि बाउ र मामाले खाइसक्नु भयो, अनि हाम्रो दाइले चाहिँ नखाने रे। किन दादा तपाईँ? होइन व्रत होइन, तपाईँले चाहिँ मन दुखाएको जस्तो लाग्यो कि हाम्रो मा के अरे दाइहरूसँग मामाहरूसँग त्यस्तै लाग्यो। मन लाग्यो भए खान्थेँ नि म, तिमीहरू तपाईँहरूले भन्नुपर्छ र भन्नुभएको थियो कि त्यो शब्दले चाहिँ मलाई चसक्क मनमा लाग्यो कि, त्यही भएर।
अहिले त सर्नु
ताली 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 ताली। हो सही हो सही
ठाउँले हेर्नु भयो हुन्छ। ए मिलाएर हाल्नु हुन्छ हुन्छ बस्छु है।
सही, ओके। ल यो चाहिँ लोकल माछा।
एकै ठाउँमा कि भन्नु खोजेको एकै ठाउँमा।
अनि लोकल माछा देखाउनुभन्दा पहिला चाहिँ म एउटा मान्छे देखाउन चाहन्छु, एकदमै फेमस मान्छे।
जोन चामलिङ हाम्रो हाम्रो के रे,
हाम्रो एकदम जोन चामलिङ राई जस्तो देखिनुहुन्छ उहाँको लुक चाहिँ।
होइन उहाँ चाहिँ जोन चामलिङ।
हेलो ब्रदर, हजुरसँग भेटेर एकदम खुसी लाग्यो
अहिले मिठो
सेम टु यार ब्रो यार।
है।
मिठो बात हुँदैछ अहिले।
ल म चाहिँ माछा हानिदिनु
ल हान्नु हान्नु हान्नु, बिस्तारै बिस्तारै बिस्तारै।
ल पाइला हानिदिनु न गुरु।
पहिला पेट बुझ अनि त्यसपछि अरू कुरा के।
अरू कुरा हो, सही हो सही हो। भोक लागेको बेलामा नो टक ओन्ली it हो क्या।
नो गफ है, ल है त खाए, ल
ल ल खानु खानु बिस्तारै, ल सेवा, ल
ल ल लसो लसो।
ल ल चेयर्स है, ल खाए खाए।
ल चियर्स। सुरुमा लोकल माछाको झोल हालेर टेस्ट गरिदिउँ, तर बास्नै त्यो हररै आइरहेको कि नाकमा, त्यो अरूको त कुनै त्यो उनी
फेरि माछा र मासुको त आइहाल्छ नि हररै, कहाँ अरूको त आउँदैन फेरि।
ध्यानै गएको छैन। यस्तो हो कि माछा भने यार।
अनि मामाले चान्चुने ठान्नु क्या।
माछा माछा माछा
हेर ल
लोकल माछा तपाईँलाई नदेखाउने होइन, यो माछा मलाई पठाइदिनु भयो भने चाहिँ देखाउँछु, न देखाउँदिनँ।
गिफ्ट गिफ्ट।
विदेशबाट पनि माछा मलाई के देखाइरहेको छ नि तपाईँले? अच्छा हे ल देखाउ भन्नुहुन्छ, मलाई पठाइदिनु भयो पो त। लैजाऊ बाबु भन्नुभएको हुन्थ्यो। ल खामै बिस्तारै कम्प्रोमाइज गरेर टक्क पाँचजना मामा खायौँ है। ल ल ल आमै let's start.
एक दुईवटा चाइनिज भाषा नि जाओस् न। चाइनिज पनि जाऊ न।
जाम त सुनौँ त हो, अलिकति सोध्न पर्छ क्या।
सोचेर भन्नुपर्छ।
तर यस्तो ठाउँमा खाना खाएको छुट्टै मजा हुने है, टक्क लोकल सबै कुराहरू लोकल हुने कि।
ए यता मेरो चस्मा फेरि अलिकति साइडमै राख्नुपर्ने भइहाल्छ, कसै कसैको आँखा लाग्छ फेरि यता चस्मा फेरि।
पानी खानु पऱ्यो फेरि, पानी सकेकै होइन फेरि यहाँ।
भात फेरि नाकमा जाला फेरि, पानी त खानु परिहाल्यो नि कहाँ, पानी त पनि खान्छु अहिले एकछिनमा।
खानुपर्छ पानी, पानीले चल्ने।
फेरि चिसो पानी छ भने ल्याउनु के अरे, छैन भने चल्दैन।
आमा हामीलाई चाहिँ हेला गर्नु पऱ्यो, दालै थिएन त। यही हो कि ए एकै ठाउँ हो?
आज छ यही हो, ए सब एउटै हो, कम्प्रोमाइज।
सबै
यत्रो हालेर ल्याइदिनु भएको त।
दाल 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 खोजेको कि यहाँ
होइन होइन भयो भयो, बुझिसक्यो सबैले। खानुभयो हजुरले खाना? के तपाईँ?
खानुहोस् खानुहोस्,
ए ल ल ल, अब म हामी पनि खाना खान्छौँ, त्यसपछि गाडी यता हो लोड गर्नु जानुपर्छ है त।
अनि लोड गर्न जानु।
तर्सी तर्सी सवारी आइसोस् आइसोस् सवारी आइसोस्।
ल आइसियोस् गइसियोस्। ल
डरायो क्या तपाईँ अनुहार देखेर मामा यार, हेर्नु त आमा कस्तरी हेरेर थेत
मेरो अनुहार देखेर डरायो, मेरो अनुहार देखेर ल गइसियोस्।
भाइ। यो बाख्रा हिँड्ने नै पुल हो कि यो खास।
मान्छे कोही खाँचो
भाइ उता पारी छोडेर आउने हो है, त्यतै चढिरहन्छ है।
ढुक्क। अनि
ढुक्कै त लगाइदिनु पऱ्यो।
हो कस्तो आनन्द। अनि यो पुल पर्खिनु भा, यो पुलको बारेमा यसो दुई चार शब्द बोल्नु पऱ्यो कि तपाईँ।
मान्छे
कुन पुलको बारेमा?
यो कहिलेको पुल हो यो?
यो पुल कति 38 सालमा हालेको हो, 38 सालमा।
2038 सालमा ठ्याक्कै हाम्रो मम्मी जन्मिँदाको पुल हो यो। यो पुल आम्मा है।
अहिले अब यो नयाँ यो बनायो, त्यो चाहिँ अब फाल्टो भयो।
हजुर तपाईँहरू हिँड्नुभयो यो पुलमा है?
बेसरी नै हामी
हामी उहाँहरू त किन नहिँड्ने
यसरी हालिदिन्छ कि बेसरी हालिदिन्छ यो त।
है
यसो यसो हुन्थ्यो पहिला, खतरा।
त्यतिखेर है ऊ पनि नहुने।
त्यतिखेर यो काठ त बलियो होला, यो के को सालको हो?
हावाले नै सालकै हो।
फर्काइदिन्थ्यो र फर्काउँछ।
हावाले फर्काएको एकचोटि त फेरि बनायो फेरि।
तर जे होस् पहिला मान्छेहरूको कला त्यो मान्छेले बनायो है, इन्जिनियर सिन्जिनियर आएर हेराएर गरे हेर होइन, तपाईँहरू आफै आफै है।
मान्छेले बनायो होइन, मान्छेले हजुर।
ल ठिक छ। ल यो पुलको चाहिँ बारेमा बुझ्न मन लागेको थियो कि मलाई, त्यही भएर दामी छ जे होस् पुल चाहिँ पहिलाको। दामी देखियो। ल हिरो देखियो। ल अब के अरे हामीले खानासाना खाइहाल्यौँ, अब चाहिँ टक्क गाडी साडी लिएर त्यसपछि उहाँ खोलामा लिएर जानुपर्ने हुन्छ। आज चाहिँ यहाँ मलाई एक्सट्रा चलाउनु दिनुहुन्छ अरे गुरुले। भात खाइयो, भुँडी फुटुन्जेल, त्यसपछि ब्याक टु वर्क हो यहाँ, आफ्नो कामतिर लागिसक्यौँ।
ब्याक टु वर्क।
अनि यहाँ हाम्रो गुरु हुनुहुन्छ,
अनि हेर्नु तपाईँहरूले हेर्नु त, जोन चामलिङ राई भन्दा के बरु हाम्रो गुरु चाहिँ जोन चामलिङ राई देखिन्छ भन्नाले जोन चामलिङ राई चाहिँ हाम्रो गुरु जस्तो देखिन्छ।
म जस्तो देखिन्छ।
सेम सेम फेस हुनुहुन्छ।
अनि होइन गुरुको पनि गुरुसँग आज रमाइलो। अब हामी चाहिँ टक्क लाएर तिनजना होइन।
2000 कति 19मा के मामा यहाँनिर हाम्रो केटाहरूको गाउँले केटाहरूसँग आएको थिएँ कि म, स्कुटर डुब्यो कि यहाँ, ए उत्तानो परेर पानी फालेर साइलेन्सरबाट स्टार्ट हुँदैन यहाँ, दिमाग चारमै जान्छ होला नि।
अँ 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 जान्छ जान्छ, मजाले जान्छ। ठिक छ, उता धेरै नपेल, यत्तिकै न।
हल्लिया
बाटो चाहिँ यस्तै हो, के गर्ने त, कम्प्रोमाइज होइन गुरु।
अनि
अब छ बाटो यहाँको।
सुषमा आज हल्लाउनु थिएन होला, मैले त हल्ला हल्ला हल्ला
ठिक छ, मामाले चलाउनु तिमीले चलाउनु अब बराबर भइसक्यो। मामा पनि रेस्ट खाना खाएपछि फेरि राम्ररी चलाउने है फेरि।
हेरेर चलाइरहेको हेर्नु, 4-5वटा आँखा चाहिन्छ।
त्यहाँ फेरि दुईवटा आँखा पछाडि दुईवटा अगाडि हुनु पर्यो। ल सानोले चलाइरहेछिन्।
बिस्तारै हाम्रो उहाँ गुरुले चाहिँ मलाई एउटा एक्सिडेन्ट यसो सिकाइदिनु हुन्छ भन्नुभएको छ।
पास बनाइदिन्छु
आज एकै दिनमा पास बनाइदिने म
एउटा भोलि लाइसेन्स निकाल्न गइहाल्ने।
हो
त्यही सोचिरहेको छु मैले नि।
सही हो, यत्तिको चाहिँ हुनु पर्यो गुरु।
मलाई अगाडि पछाडि गर्न चाहिँ आउँछ।
यता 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 गुरु, यत्तिको चाहिँ हुनु पर्यो है।
मैले नि पहिला गर्थेँ, मलाई सिकाउनु हुन्थ्यो कि त्यो एउटा भीमाको दाइ हुन्थ्यो, सुसन दाइ भन्ने। अनि त्यो हाम्रो बाटो खोज्न आउँदा कि त्यो पौडीको भिड छ नि ड्याम साइडको त्यो गाडी त सही छ। अनि त्यतिखेर म सानोमा कति 9मा पढ्थेँ कतिमा पढ्थेँ। अनि त्यति बेला स्कुल छुट्टी भएर घर जाने बित्तिकै झोला फालेर त्यहाँ पुग्थेँ कि म। अनि त्यहाँदेखि सिकाउनु हुन्थ्यो कि अगाडि लिएर जान, त्यसपछि पछाडि लिएर आउन, अनि यसो घुमाउन सिकाउनु हुन्थ्यो कि। अहिले बिर्सिसकेँ, 7-8 वर्ष जति भइसक्यो।
म त झन् सुरुमा होइन सिक्दाखेरि अब अगाडि बुढाएन होइन, ब्रेक खोजिरहेको ब्रेक कहाँ छ भनेर हाम्रो त ब्रेक हेरिरहेको ब्रेक कहाँ छ भनेर ब्रेक।
मेसिन
छेउबाट हाल्ने
हुन्छ, जहाँबाट हाल्नुहुन्छ हजुरले हाल्नुहोस्, म त खलासी हो, अब हेर्छु बस्छु यत्तिकै।
यता कन्डक्टर हो म।
कन्डक्टर गुरु, म खलासी, उता ड्राइभर।
सुपर चलाएपछि पसिना त्यत्तिकै आउँछ कि। ल हामी चाहिँ अब पहिला खोलामा पुगौँ, त्यसपछि अनि एक्सलभेटरमा यसो चढे जस्तो गरौँ के हुन्छ है त। आमामामामामा कसले बनायो होला है यस्तो मेसिन? हैट ल्यामा सही सही छ, खतरा हानिदिने यार। सिप भन्ने कुरा सिक्नुपर्छ जे होस् लाइफमा। मैले ब्याक गरेर हालेको हो नि त, पसिनै पसिना भयो कि डराएर के। खासै डर त लाग्दैन आजभोलि त, यस्तो पहिलाको जस्तो बाटो। के छ एक्सिलेटर चलाउनु जाने हो कि? एक्सिलेटर चलाउनु जाने हो कि?
चलाउने नि जाममा नि।
ल लोड हुँदैछ गाडी यता। त्यो ठाउँ चाहिँ चिलिङ छ है, पसिनै पसिना भयो म हेर्नु।
अलिअलि त हुनु परेन, अनि अलिक दुःख मेहनत केही मेहनत गर्नु बल्ल त्यसको फल पाउँछ।
यो चाहिँ मैले ब्यागमा के अहिले चाहिँ ठिकै हालेँ है।
यस्तै यस्तै गर्दै जानु पऱ्यो।
ल बिचरा यस्तो गर्मीमा न एसी छ न केही छ, यस्तो तातो घाममा बङ बङ हाल्नुपर्छ बिचरा, खतरा खतरा। ल अहिले यसो पायो भने त्यो मेसिनतिर यसो हात बसाउनु जानु, हात बसाउनु होइन आफू बस्नु चाहिँ जानु पर्छ त्यहाँ एकचोटि। मामा एकछिनमै भरिदियो यार, हेर्नु न एकछिनमै। यो के हो नि, यो चाहिँ सेतो डन्डी, रातो सेतो, यो सिटको हो?
कुन चाहिँ यो लक यो माथि आयो नि होइन, यो गरेपछि लक भयो, चल्दै चल्दैन।
चल्दै चल्दैन? ए त्यस्तो सिस्टम पो हो। ए
ट्राई हान्ने हो
त्यस्तै चल्छ, सक्दैन होला मैले त यार।
एकैचोटि कहाँ सबै चिज सिकिन्छ त यार।
त्यो नि हो।
हामी नि बिस्तारै बिस्तारै हो।
कस्तो चिज बनाउँदै मान्छेहरूले, टक्क मिलाउनु पर्ने रहेछ। पसिना चाहिँ राम्रै आउनु रहेछ।
एसी छैन नि त यसमा अहिले।
ए
गर्मी भएर उठाएर आउनु पर्ने त, डर्की आएको दिने,
दिउँसो आउनुपर्ने चाहिँ है।
डर्की आएको दिने।
चला हेर्न नि।
भएन।
भयो भयो, निकाल्नु गाडी। यो पछाडि सार्नु चाहिँ यो यसरी होइन,
ट्राई हान न।
होइन कहाँ यस्तो भिरालोमा ट्राई हान्नु भने हो।
ए सम्ममा ए
अँ ल ल, यता पुरै गाउँबाट अन्त डाँडा काँडा सब चल्छ यता।
गर्मी लोर के।
म त फस्छ क्या यार, फस्दै जस्तो लाग्यो
ल
मलाई। छोडेर गएछ साथीले त यार।
गर्मी भएर सिसा खोल्दा कि मैले
ए यो त खुट्टाले हो नि, म त हातले हानिरहेको छु होइन, हातले पनि मिल्छ मिल्छ।
जे गर्दै हुन्छ।
अब यस्तो हो कि, यस्तो सिस्टम हो कि। हेर्नु दाजु पहिला नि चला अन्त म चलाउँछ खासै डर लाग्दैन कि। सामान त यसो टक्क माथि जाने है। अब तपाईँ नै खोज्छ यसले, अब म सक्दैन। ए गर्मी भयो। ल माथि भेटौँ हामी चाहिँ टक्क यसरी माथि गइन्छ है त। Good morning everyone, good morning, it's the next day. अनि हिजो चाहिँ उतारी आयो डमौलीमा यताउति गऱ्यो, त्यसपछि घर आएर मामा घर बसेँ म चाहिँ। अनि बिहानै उठेर आएको घर आएर खानासाना बनाएर बल्ल फ्री भएर एडिट सेडिट गरेर भ्याएँ। अनि सो आजको लागि चाहिँ भ्लग यति नै हुन्छ। के कसो लाग्यो कमेन्ट बक्समा छोटो मिठो कमेन्ट गर्नु होला। Thank you so much for watching this video. जो जो पनि नयाँ हुन्छ च्यानलमा सब्सक्राइब गर्नु होला, इन्स्टाग्राममा फलो गरिदिनु होला। आजको लागि बिदा लिन्छु। Bye guys, see you.